श्रमदातालाई कमजोर नसम्झिनु।
यात्रा याखाको अध्यक्ष चाहिँ एमालेको पर्नु भएछ होइन। उहाँ चाहिँ हर्क साम्पाङ सरलाई सम्मान गर्न बोलाउनु भएको रहेछ। तर मेयर हर्क साम्पाङ सर त सम्मानकै लागि त जानुहुन्न नि त। एउटा काम गर्ने टिम बनाउन चाहिँ हामी चाहन्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ होइन तपाईँहरूले यो सम्मान कार्यक्रममा चाहिँ टिम नबनाइदिनु होला, फाल्टै बनाउनु होला भन्नुभएको रहेछ है।
जब मानिसहरूले धर्म गर्नुलाई पुल थापेर चाहिँ पार काट्छु भन्ने हुन्छ भने चाहिँ अझ तपाईँ अनि हाम्रो सानो सानो एउटा ढुङ्गा उठाएर हामीले राख्नाले यो पुल बच्यो भने धेरै नेपालको 77 जिल्लाका मान्छेहरू चाहिँ अब यो हाम्रो यो पुलमा चाहिँ चढ्दछन्।
चाहिँ हामीलाई मेयर हर्क साम्पाङ हाम्रो श्रम पिताले नै प्रदान गर्नुभएको। उहाँले हामी यति अल्छी भएर बसिराखेको थियौँ नि होइन, उहाँ खटेको देखेर हामीलाई पनि एकदम इनर्जी आउँछ क्या, यसरी श्रम गर्नुपर्छ होइन। कहिले शनिबार आउँछ जस्तै हाम्रो श्रमदाताहरूले भन्छन् होइन, तर हामी अभियन्ता भएर पनि हामीलाई पनि क्या कहिले आउँछ शनिबार जस्तो हुन्छ, साथीभाइहरूसँगको भेटघाट रमाइलो गर्दै होइन। यहाँ त कन्टिन्यू काम हुँदैन नि त, नाच गाना पनि हुन्छ, सबै साथीभाइसँग रमाइलो होइन। अनि बिहानको खाना 2:30 बजीतिर खाँदाको अर्कै रमाइलो होइन। आज त फेरि विशेष गरेर घाम पनि यति धेरै थियो नि, अघि उहाँ दाइले भने जस्तै आज मेरो पनि टाउको दुखो घामले होला होइन, बिहानदेखि खटिएको छौँ। अनि मैले चाहिँ यस्तो दुईवटा बक्समा चाहिँ मैले पनि आज चाहिँ गएर ढुङ्गाहरू मिलाएँ होइन, खुसी लागेको छ। अनि यहाँ मात्रै होइन, आज हाम्रो भद्रपूनम विराट श्रमदान भएको, श्रमदान भइसक्यो।
श्रमदान छ।
उहाँ हाम्रो चाहिँ वृक्षारोपण थियो आज। अनि म नभए पनि साथीहरूले एकदमै राम्रो गर्नुभएछ, एकदमै खुसी छु म अझ। यहाँ त खुसी छँदै थिएँ होइन, अनि उहाँको श्रमदाताहरूको उपस्थिति देखेर अझ म खुसी भएको छु एकदमै। उहाँ मेरो साथीभाइहरूलाई पनि होइन, मेरो सहयात्री साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, अभियन्ता साथीहरूलाई। यसरी नै हामीले चाहिँ अब देश बनाउनु पर्छ। एकजना हर्क साम्पाङ सरले बाटो मात्रै देखाइदिनु भएको हो होइन, अब त्यो बाटोलाई पछ्याउँदै हामी देशैभरि हर्क साम्पाङ रेभोल्युसन काम गर्ने टिम चाहिँ बनाउँदै जाँदैछौँ होइन। त्यसमा चाहिँ तपाईँहरू पार्टी जाति नभनिकन सबैजना हाम्रो यो देशलाई चाहिँ बचाउनुपर्छ, देशमा चाहिँ श्रम गरेर मात्रै विकास हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले धरानबाट देखिरहनु भएको छ र पक्कै पनि 100मा 100 हुन्छ भन्ने उदाहरणहरू पनि देखिसक्नु भएको छ होइन। यहाँ सबै मान्छे छक्क परिराखेका छन् के होइन धरानमा। अहिले पनि यो यसरी ग्राभल वाल लगाइरहँदाखेरि अहिले सरकारी बजेट हो भने यहाँ 10-12 लाख चाहिँ छुट्टिन्थ्यो होला बजेट होइन, तर 10-12 लाखको काम चाहिँ एकै दिनमा भएको मैले महसुस गरेको छु।
जसरी अहिले यस्तै काम गर्ने टिम देशव्यापी रूपमा तपाईँहरू सङ्गठन निर्माण गर्दै जाँदै हुनुहुन्छ मेरो साथसँग हिजै मात्रै पनि धनकुटा पुगेर आउनुभयो, तर धनकुटामा अलिक गाजागुजुक सुनियो होइन, के भएको रहेछ, तपाईँले के बुझ्नुभयो त्यहाँनिर खास?
हजुर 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 धन्यवाद हजुर। त्यो चाहिँ यस्तो रहेछ, अब हामी चाहिँ जातीय संस्था भनेर चाहिँ किराँत र यायाखाहरूलाई भन्दै आएको छौँ होइन। अनि यो जातीय संस्थाहरूमा चाहिँ राजनीतिक घुस्नु हुँदैन भन्ने मेरो एउटा मान्यता पनि छ होइन। म चाहिँ यो विरोधमा उत्रेको मान्छे हो होइन। एउटा जातीय संस्था भइसकेपछि यहाँ चाहिँ हामीले चाहिँ पार्टीगत हिसाबले चाहिँ यो चाहिँ पार्टीको भातृ सङ्गठन हो जस्तै अनुभव चाहिँ नहोस् होइन। र यदि हजुर विशुद्ध संस्था भइसकेपछि चाहिँ यहाँ चाहिँ कुनै राजनीतिक दल घुस्नु हुँदैन।
छुट्टै विशुद्ध संस्था हो त्यो भनेको,
यदि यो हाम्रो जातीय संस्थालाई चाहिँ राजनीतिक करण हुन्छ भने चाहिँ यो जातीय संस्था चाहिँ खारिज गर्नुपर्छ। खारिज गरेर कुन कुन झन्डा बोक्ने हो होइन, एमालेको बोके पनि भयो, के अरे काङ्ग्रेसको बोके पनि भयो, माओवादीको बोके पनि भयो, तर छोड्दा भयो भनेको मैले होइन, जातीय संस्था नै खारिज गर्नुपर्छ।
अथवा जातीय संस्था छोड्दा भयो त्यस्तो व्यक्तिहरूले।
किनभने यो एउटा भातृ सङ्गठन जस्तै देखियो नि त जातीय संस्था त होइन। यो चाहिँ विशुद्ध एउटा जातीय संस्थाको नाममा चाहिँ यहाँनिर राजनीतिकरण गर्न मिल्दैन कि। मेरो चाहिँ व्यक्तिगत धारणा यो हो र मैले कुरा उठाउँदै पनि आएको छु यो कुराहरू चाहिँ होइन। र हिजो चाहिँ
भनेपछि हिजो चाहिँ त्यहाँनिर त्यो जातीय संस्थामा चाहिँ विभिन्न दलको चाहिँ नि भएको कारणले गर्दाखेरि हिजोको त्यो मिटिङमा चाहिँ उहाँहरूको सहभागी हुन नसके अथवा नदिने भन्नु खोजिएको हो त्यो।
मा चाहिँ राजनीतिक हजुर हजुर यस्तो रहेछ, त्यहाँको किराँत राई यायाखाको अध्यक्ष चाहिँ एमालेको पर्नु भएछ होइन। उहाँ चाहिँ हर्क साम्पाङ सरलाई सम्मान गर्न बोलाउनु भएको रहेछ। तर मेयर हर्क साम्पाङ सर त सम्मानकै लागि त जानुहुन्न नि त। एउटा काम गर्ने टिम बनाउन चाहिँ हामी चाहन्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ होइन तपाईँहरूले यो सम्मान कार्यक्रममा चाहिँ टिम नबनाइदिनु होला, फाल्टै बनाउनु होला भन्नुभएको रहेछ होइन। तर पनि हामीले उहाँहरूले रोक्दा रोक्दै पनि हामीले 78 जना होइन हर्क साम्पाङ रेभुलेसन काम गर्ने टिम चाहिँ हामीले सङ्गठन गरेर आएको छौँ र हामीलाई कुनै दलहरूले छेक्दैन रहेछ भन्ने चाहिँ हिजो इलामबाट थाहा भयो होइन।
थाहा भयो होइन त?
र मेयर हर्क साम्पाङसँग स्वतन्त्रबाट जितेर आएको मेयरसँग राजनीतिक दलको मान्छेहरू डराउनु पर्दै पर्दैन, किनभने मेयर हर्क साम्पाङ सरले त यहाँ त हतियार उठाउने होइन होइन, औजार उठाएर चाहिँ हामीले देश विकास गर्नुपर्छ भनेर जुटिरहनु भएको छ नि त होइन। अब त्यतिकै बसिरहेका जनताहरूलाई चाहिँ अब चाहिँ हामीले चाहिँ त्यतिकै बस्नु हुँदैन, काम गर्नुपर्छ भनेर एउटा औजारले देश बन्छ, ढुङ्गामुढा गरेर देश बनिँदैन होइन, ठुल्ठुला भाषण गफले देश बनिँदैन। अब चाहिँ हामीले पसिना नै बगाउनुपर्छ है, यो चाहिँ धरानमा मात्रै होइन देशैभरि हुनुपर्छ भनेर हामीले चाहिँ देशैभरि नै टिम बनाउने कोसिस गरिरहेको छौँ। र हिजो थाहा भयो कि हामीलाई चाहिँ कसै पार्टीहरूले पनि छेक्दैन रहेछ, रोक्दैन पनि रहेछ होइन। हिजो जति मान्छे आउनुभयो उहाँहरू विशुद्ध देशलाई माया गर्ने, देशको माटोलाई माया गर्ने, हर्कासँग रेभुलेसनलाई माया गर्ने मान्छेहरू आउनुभएको थियो क्या। हजारौँजना मान्छेको भिडभन्दा होइन 200-300 जना को भिड नै राम्रो लाग्यो मलाई चाहिँ, किनभने मान्छेहरू धेर भएन भन्ने कुराहरू आइरहँदाखेरि होइन उहाँहरू चाहिँ असली हर्क साम्पाङ सरको सपोर्टरहरू हो के होइन। त्यहाँनिर मुखले मात्रै सपोर्टर गर्छु भनेर मात्रै हुँदैन नि त होइन, सपोर्टरहरू भनेको चाहिँ त्यस्तो हुनुपर्छ भन्ने इलामले देखाएको छ। र जहाँ जहाँ हामी हर्क साम्पाङ रेभुलेसन बनाउँदै जान्छौँ कसैले पनि हाम्रो बाटो छेक्न सक्दैन।
तर हर्क साम्पाङले श्रमदानको नाममा होइन राजनीति गर्न खोज्यो, राजनीति गरिराखेको छ भन्ने आरोप पनि लाग्छ।
हजुर
राज्यको कोषको चाहिँ नि भत्ता पचाएर भत्ता खाएर चाहिँ श्रमदानको नाममा राजनीतिक एउटा हुन्छ नि उचाइ बढाइराखेको छ भनेर भन्छ।
हजुर, उनीहरूले पनि त राज्यको पैसा खाएरै राजनीति गरिराख्नु भएको छ नि त होइन। उहाँहरूलाई त प्रतिनिधि जनप्रतिनिधिहरू त 5 वर्षको लागि चाहिँ पार्टीको काम छोडेर जनताको काम गर्न आएको हो नि त होइन। तर ती जनप्रतिनिधिहरूले चाहिँ आफ्नो वाडा आफ्नो नगरमा चाहिँ कति काम गरेको छन् त होइन।
हो, भत्ता खाएर
अहिलेसम्म भत्ता खाएर होइन मेयर हर्क साम्पाङ सरले त जनताबाट श्रमद्वारा यहाँ त हिसाब गर्नु पर्यो भने त अरबौँ खरबौँको सम्पत्ति बाट मात्रै राज्यलाई चाहिँ आम्दानी दिने स्रोतहरू बढाइराख्नु भएको छ होइन।
अरबौँको उहाँले श्रमदानबाट मात्रै दिएको छ।
अनि यहाँनिर जनताहरूले पनि रोजगारी पाइराखेको छ आफ्नै घरको मानो खाएर होइन, 20-25 हजार 35 हजारको जागिर खाइराखेको छ मान्छे। नेताहरूले चाहिँ या 50,000 चाहिँ नेपाली जनताले चाहिँ जागिर खानुपर्छ भन्छ, त्यो मुखले मात्रै हुँदैन नि त, भाषणमा मात्रै सीमित होइन नि त, यसरी गरेर चाहिँ देखाउनु पर्यो नि त होइन। अनि म भन्छु मेयर हर्क साम्पाङसँगै जित्नुभएका अरू पालिकाका मेयरहरूले अहिलेसम्म हर्क सर जस्तै राज्यलाई कति आम्दानी दिने के के काम गर्नुभयो होइन। तपाईँहरू चाहिँ खालि बजेटको मात्रै आश गरेर त भएन नि त होइन र। अनि उनीहरू नगर्ने पनि, अनि मेयर हर्क साम्पाङ सरले राज्यको भत्ता खाएर बिचरा अहिले पनि आज पनि हो त, आज त छुट्टीको दिन हो नि त, उहाँ त रिल्याक्स गरेर दिन बिताउने दिन हो नि त आज। तर उहाँ चाहिँ के को लागि खटिराख्नु भएको छ त? यो देशको लागि नै हो नि त होइन। कुन चाहिँ मेयरले अहिलेसम्म हत्केलामा खोका उठाएको छ भन्नु त? कुन चाहिँ मेयरले अहिले फाटेको लुगा लाएर हिँडेको छ? त्यो सम्झिँदाखेरि क्या नरमाइलो लाग्छ के
भनेपछि जसले जुन त्यो हिसाबले भन्यो नि त्यो प्रश्न त्यसैलाई नै फर्किन्छ।
हो भन्यो। हजुर, त्यसैलाई नै फर्किन्छ र
हर्क साम्पाङलाई लाग्दैन त्यो
लाग्दैन लाग्दैन, किनभने विश्वलाई अहिलेसम्म हाम्रो कुन चाहिँ नेताले चाहिँ विश्वमा रेकर्ड राखेको छ, विश्वमा नाम कमाएको छ होइन। अहिले धरान भनेपछि ओहो धरान हर्क साम्पाङको सहर, उहाँ त श्रम गर्नु, सानो सानो नानीहरूले हिजो एउटा नानीले के भन्नु होइन, तपाईँहरू सबैलाई थाहा छ, अहिले एकदमै भाइरल भएको छ। मैले पनि उसको भिडियो हाल्दाखेरि 100-200ले सेयर गरिसक्नु भएको छ। ऊ त्यो भाइले के भन्छ, म डक्टर इन्जिनियर भइनँ भने तपाईँ जस्तो मेयर बनेर चाहिँ म धरानमा जसरी तपाईँले होइन तपाईँले धरानमा जसरी उ गर्नु भएको छ, श्रम गर्नु भएको छ, म त्यस्तै धनकुटामा पनि मेयर बनेर त्यसरी काम गर्न चाहन्छु भन्नु भनेपछि त्यत्रो 8-9 वर्षको बच्चाले यो देश कसरी बन्दो रहेछ भन्ने कुरो चाहिँ थाहा पाइरहेको रहेछ भनेपछि हाम्रा नेताहरू मना लागेको नेताहरूको किन दिमाग चाहिँ खुल्दैन के अहिलेसम्म भनेपछि उनीहरूलाई देशको माया रहेछ त छैन नि।
धनकुटाको।
होइन?
त्यस्तो साना बच्चाहरूलाई थाहा भइसक्यो हर्क साम्पाङले के गरिराखेको छ, देशको लागि उसले के गर्न खोजिराखेको छ भन्ने थाहा भइसक्यो।
थाहा भइसक्यो के गरेछ, हो हो थाहा भइसक्यो। सानो सानो नानी सबैलाई थाहा छ कि। अब हाम्रै बिर्तामोडमा पनि एकजना नानी ससिताको छोरा त्यस्तै छ, हर्क साम्पाङ सर जस्तै काम गर्छु भनिराखेको छ होइन। यो भनेको त हामीले उहाँहरूलाई सिकाएको हो नि त। जस्तै मेरो अहिले मेरो बाजे आमाहरूले कृषि नगर्नु भएको थियो भने मलाई कृषिको केही थाहा हुँदैन थियो नि त होइन। मैले अहिले गरिनँ भने मेरो छोराछोरीले भोलि गर्दैन नि त, मेरो उनीहरूले सिकोस् भनेरै गरेको हो नि त। मेरो नानीहरूले अहिले मैले गरिनँ भने यो के हो के हो, श्रमदान भनेको के हो, कसरी धान मकै फल्छ भन्ने कुरो नै बिर्सिन्छ के। हाम्रो नानीहरूले लास्टमा गएर प्लास्टिकको चामल खानुपर्ने हुन्छ, त्यो अवस्था आइरहेको हुन्छ होइन। हामी सिङ्गापुरको कुरा गर्छौँ, हाम्रो देश पनि त्यस्तो भइदिए हुन्थ्यो भनेर चाहिँ भन्छौँ, तर हामीले चाहिँ लास्टमा भ्रष्टाचारी नेताहरूलाई जिताएर पुऱ्याएकै कारणले गर्दाखेरि हामी नेपाली जनता नै यसको चाहिँ भागीदार हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
आज हेर्नुहोस् त मेयर साहब बिहानदेखि केही खानु भएको छैन, बस्नु पनि भएको छैन होइन, काम अरौ खटौदेखि यावत कुरा उहाँले नै ह्यान्डल गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
कतिले त भन्छ कसरी उहाँले चाहिँ नि थाम्नुहुन्छ होइन पनि भन्छन् क्या तपाईँको, के जस्तो लाग्छ खास उहाँ?
हजुर हजुर हजुर। एक प्रकारको उहाँमा एउटा शक्ति छ होइन, शक्ति बिना यो चाहिँ असम्भवै हुन्छ। हामी त अब अघि दुई तिन बजी, 2 बजीतिर होला मलाई भोक लागेर रिङ्गाटो छुट्यो क्या, त्यस्तो भयो होइन। अब घामले त टाउको दुखी नै राखेको थियो, तर पनि मैले चाहिँ दुईवटा जाली चाहिँ सकेर जान्छु भनेको थिएँ। अनि त्यो पछि चाहिँ खाएर आयौँ, अहिले चाहिँ ढुक्क छ। तर उहाँ चाहिँ अहिलेसम्म यो सबै काम यो जाली सकेर मात्रै खान्छु भन्नुहुँदैछ। अब जाली अझै 8-9 वटा छ होइन, त्यो भरिसकेपछि मात्रै खान्छु भन्नुहुँदैछ क्या उहाँले।
अझै पनि हेर्नुहोस् त, यस्ता मान्छेलाई चाहिँ राज्यको सरकारको भत्ता खाएर चाहिँ होइन श्रमदानको नाममा जनतालाई बोलाएर आफ्नो राजनीतिको चाहिँ नि हुन्छ नि चर्चामा ल्याउनको लागि चाहिँ राजनीति गरिराखेको छ भन्नु चाहिँ यो चाहिँ व्यर्थ छ।
हो हजुर हजुर। व्यर्थ छ, जनतालाई भ्रम छरिरहेछ। अब जनतालाई भ्रम होइन, श्रम सिकाउनु पर्छ र जनताले पनि बुझिसकेको छ कि अब यो चौरासी आउने बेलामा सबै पार्टीका मान्छेहरूले चाहिँ श्रमदान गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ के। अनि त्यो एक दिनको श्रम गराई र 5 वर्ष श्रम गराई धेरै फरक छ होइन। उनीहरू चाहिँ नौटङ्की गर्न आउँछन् के होइन। कहिलेकाहीँ यहाँ धरानमै आएर पनि राजनीतिक दलका मान्छेहरू झाडु बोकेर एकछिन गइरहेको हुन्छ होइन। आफ्नै जिल्लामा गएर चाहिँ त्यो अभियान थाल्दा के हुन्छ त होइन। धरानमै आइरहनु पर्छ भन्ने छ त। किन धरान आउँछ उनीहरू भन्दाखेरि चर्चामा आएको धरान हो नि त होइन। मेयर हर्क साम्पाङ सरको सहरमा आएपछि उनीहरू चर्चामा आउँछ अनि सबैले हेर्ने भयो होइन। त्यही हिसाबले चाहिँ यहाँनिर चाहिँ राजनीतिक दलका मान्छेहरू पनि आइरहन्छ। तर राजनीतिक दलका मान्छेहरू यहाँ आएर चर्चा कमाउनुभन्दा आफ्नो आफ्नो जिल्लामा गएर चाहिँ काम गरेर मेयर हर्क साम्पाङ सरको जस्तै शैलीमा काम गरेर अथवा फरक ढङ्गले होइन काम गरेर चाहिँ तपाईँहरू चर्चामा आउनुहोस् र देश विकासमा जोडिनुहोस् भन्न चाहन्छु म चाहिँ।
हर्क साम्पाङ मेयर साहब एक दिन प्रधानमन्त्री हुनुभयो भने के होला, कस्तो होला, कस्तो गर्नु होला, कस्तो तपाईँको अनुमान?
उहाँले म कल्पना गर्छु एक दिन उहाँ पक्कै पनि प्रधानमन्त्री को पदमा पुर्याउने हाम्रो एउटा जनताको सपना छ, त्यो सपना पुरा होस्। अब यति यस्तै राजनीतिक दलहरूले गरिरहेको हुन्छ, उहाँ पक्कै पनि पुग्नुहुन्छ होइन। तर पुगिसकेपछि चाहिँ नेपाली जनता एक दिन पनि बस्दैन होला जस्तो लाग्छ। सर चाहिँ प्रधानमन्त्री कार्यालयमा त्यति बस्नुहुन्न होइन। उहाँ आफै बेल्चा लिएर उहाँले अस्ति पनि भन्नुभएको थियो, म यदि प्रधानमन्त्री भएँ भने होइन मेचीदेखि महाकालीसम्म वाल लगाउने मेरो ठुलो सपना छ भन्नुहुन्छ। उहाँले पक्कै पनि त्यो गर्नुहुन्छ, किनभने मेचीदेखि महाकालीका जनतालाई होइन लु गर भनेर थालिदिनु भयो भने त पक्कै पनि एक दिन हुन्छ हाम्रो सिमानाहरू। म अस्ति मेची महाकालीको यात्रामा जाँदाखेरि म महाकाली पुग्दाखेरि मेरो आँसु आयो क्या। हामीले चाहिँ अब किताबमा अथवा हामीले राष्ट्रिय गाना मेचीदेखि महाकाली भनेर हामीले गर्व गरेर हामी गीत गाउँछौँ नि होइन राष्ट्रिय गानामा। तर महाकालीको सिमाना चाहिँ 2 किलोमिटर नेपाललाई चाहिँ मिचेर 2 किलोमिटर चाहिँ जुन पुल छ नि त्यहाँदेखि 2 किलोमिटरमा मात्रै छ के भारतको सिमाना भनिसकेपछि महाकाली त इन्डियामा पर्यो नि त होइन। तर हामीले चाहिँ जनताहरूले चाहिँ हाम्रो महाकाली भनेर गर्व गरिरहेको छौँ, त्यो भने जस्तो रहेन रहेछ। त्यहाँ गएर म चाहिँ मेरो चाहिँ आँसु नै आयो होइन। त्यस्तो त्यस्तो ठाउँहरू धेरै बेचिएका छन् हामी नेपाली जनतालाई मिठो मिठो भाषणमा। अनिखेर नेपाली जनताहरूले नबुझेर झोले भएका रहेछन् क्या।
होइन? उनीहरू चाहिँ मिठो मिठो भाषणमा अनि ताली पड्काइदिने क्या गडगडाएर है। देशको स्थिति कहाँ गयो, हाम्रो देश कहाँ कस्तो स्थिति आइरहेको छ। अब सरले हिजै मात्रै पनि भन्नुभएको छ, हाम्रो पासपोर्टै कालो सूचीमा पर्ने अवस्था आइसकेको छ। यो कसले बनायौँ त होइन? अब हामी जनता कहिले सुध्रिने त होइन? सुध्रिनु पर्यो के। अब यत्रो वर्ष मैले पनि 35 वर्ष पार्टीमा यो पार्टीले पो गर्छ कि त्यो पार्टीले पो गर्छ कि भनेर मैले पार्टीमा बसिरहँदाखेरि केही नै गरेन होइन, केही नै नगर्दो रहेछ त। बल्ल बल्ल मेयर हर्क साम्पाङ सर आउनुभएको छ, अब चाहिँ देश यसरी बन्ने रहेछ भनेर हामीले चाइनाको बच्चाहरूलाई 1-2 क्लासमा सबै कुरो कृषिको सिकाउँदो रहेछ, हामीले फेसबुकबाट देखिरहेको छौँ होइन। हामी त्यो कल्पना गर्छौँ हाम्रो देश पनि कृषि के अरे चाइना जस्तो होस् भन्छौँ, तर चाइना जस्तो बनाउनुलाई नेपाली जनताहरू चाहिँ एक गिलास रम बियर होइन 2000 पैसामा बिकेर चाहिँ भोट दिनु भएन नि त होइन। त्यो चाइना बनाउने चाहिँ नेपाली जनताले चाहिँ अब कसले चाहिँ चाइना जस्तो बनाउँदो रहेछ, श्रम गरेर चाहिँ कसले चाहिँ देश बनाउँदो रहेछ। एक दिन नेताहरूले श्रम गरेको र उहाँले 3 वर्ष अब 5 वर्ष पुग्छ होइन, 5 वर्षसम्म चाहिँ कसले निरन्तर गर्दो रहेछ भनेर चाहिँ छुट्याउने काम भएको गर्नुपर्छ। र तपाईँहरूलाई मेयर हर्क साम्पाङ सरको अभियान मनपर्छ भने तपाईँहरूले पनि यो तपाईँहरूको मिडिया मार्फत पनि तपाईँहरूलाई मेरो ठाउँ पनि यस्तै बनाउँछु भन्ने लाग्छ भने होइन, हर्क साम्पाङ रेभुलेसन टिम बनाउनुहोस्, हामीलाई खबर गर्नुहोस् होइन, हामी आउन तयार छौँ के। त्यहाँनिर तपाईँहरूले धेरै भिडभाड पनि गर्नु पर्दैन, मान्छे 100 जनामा 10 जना असल मान्छे निस्क्यो भने त्यसैले हो देश बनाउने भनेको चाहिँ।
Thank you so much, धेरै धेरै धन्यवाद दिदी।
हजुर हुन्छ, हस् हुन्छ, हस्।
दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो भद्रपुर झापाबाट चाहिँ समिता राई दिदी हुनुहुन्छ। उहाँ अग्रज धरानको विकासको निमित्त पहिलादेखि उहाँ चिन्ता आफ्नो भौतिक रूपमा सहभागिता त जनाइराख्नु नै भएको छ होइन। पछिल्लो समय तपाईँलाई थाहा छ, धरानभन्दा बाहिर उहाँको ठाउँमा जहाँ चाहिँ भद्रपुरमा पनि श्रमदानको अभियान व्यापक रूपमा उहाँले गरिराख्नु भएको छ होइन। आज पनि उहाँहरूको ठाउँमा चाहिँ श्रमदान भयो भन्ने खालको कुरा उहाँ आफैले पनि गर्नुभयो दर्शक महानुभाव होइन। सबै ठाउँ यो खालको श्रमदान अभियान जोडिनु पर्दछ, जोडिन आग्रह पनि गर्न चाहन्छु, किनभने राम्रो कामलाई हामीले जोडिनु पर्छ, जोड्यौँ भन्न नै चाहन्छु। किनभने यदि यहाँ यस्तो विकास हुँदैन भनेदेखि होइन, भ्रष्टाचार हुन्छ भनेदेखि त्यो सवालमा अथवा त्यस्ता सङ्गठनहरूमा जोडिनुहोस् भनेर भन्न मिल्दैन, तर काम हुन्छ, विकास हुन्छ भने हामी जोड्यौँ भनेर नै म पनि आग्रह गर्न चाहन्छु। दर्शक महानुभाव, उहाँ आफै मेयर साहब बिहानैदेखि आफै यसरी लागिराख्नु भएको छ। दर्शक महानुभाव, आज बेलुकासम्म यहाँको काम फत्तै गर्ने छ, हेरौँ हुन्छ हुँदैन, त्यो तपाईँलाई म क्रमिक रूपमा देखाउने नै छु। अहिले भने म दिपेश यहाँ बिदाउन चाहन्छु। सबैको जय होस्। शुभ नाम?
मेरो मनकाजी राई हो। म चाहिँ धरान 17 उदयटोल समिति मार्ग भन्छ, त्यहाँबाट चाहिँ आएको हो। अनि हामी अस्ति पनि माथि नारायण पथमा पनि हामी गएका थियौँ। निरन्तर हामी आउन नसके पनि यो श्रमदान चाहिँ हाम्रो मेयर हर्क साम्पाङले सुरु गर्नुभएको एकदमै यो चाहिँ राम्रो, देशलाई नै अगाडि बढाउने, देशको अर्थतन्त्रको लागि चाहिँ एकदमै टेवा पुर्याउने अनि विकासको एउटा माध्यम, बिना भ्रष्टाचारमा चाहिँ विकास हुने एउटा माध्यम भएको कारण जति पनि अहिले ठुलो ठुलो दलको नेताहरू हुनुहुन्छ उहाँहरू पनि उहाँको एउटा भिजन उहाँहरूले पनि पछ्याउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु। किनकि अझ धेरैजना चाहिँ श्रमको चाहिँ विरोध गरिराखेको छन्, तर उहाँहरूले विरोध नगरेर चाहिँ उहाँहरू पनि सहभागी भइदियो भने चाहिँ एकदमै धेरै राम्रो हुन्छ। जस्तै अझ अस्ति हामीले हेऱ्यौँ भने जुन सेउतीको पुललाई एकदमै एकै दिनमा त्यत्रो ठुलो काम भयो।
एकै दिनमा त
अझ हेर्नुहोस् त यहाँ हाम्रो ठकुरी खोलामा हामीले अहिले पनि हामी निरन्तर गरिराखेका छौँ र पनि यो एकदमै राम्रो कुरो हो, एकदमै खुसी लाग्छ मलाई चाहिँ। यसमा चाहिँ सबैजनाले भ्याएसम्म चाहिँ हामी सहभागी हौँ, किनभने यो एकदम राम्रो काम हो। तपाईँहरूले मन्दिरमा तपाईँहरू चाहिँ ठुलो ठुलो उसले चाहिँ पैसा चढाउनुभन्दा चाहिँ आएर चाहिँ तपाईँहरूले श्रमदान गर्नुभयो भने यही हो तपाईँको ठुलो पुण्यको कुरो चाहिँ।
भनेपछि यो श्रमदानमा आउँदाखेरि मन्दिरमा गएर हुन्छ नि, के भन्ने, त्यहाँ गएर चाहिँ हामीले चढाएर आउँछौँ नि, फल मागेर आउँछौँ, त्यो जतिको यो श्रमदान
हजुर, त्योभन्दा पनि यो चाहिँ एकदम महान। त्यहाँ गएर चाहिँ हामीले त्यो भाकेर आउँछ, तर हामी पाउँछ पाउँदैन।
भागेर आउँछौँ नि हामी।
तर यसमा चाहिँ हामीले गरेको एउटा श्रमले चाहिँ यो पुललाई चाहिँ तपाईँ अनि हामीले चाहिँ यति श्रम गर्दाखेरि चाहिँ यो पुल बच्यो भने चाहिँ कति करोडको नोक्सान हुन्थ्यो होला।
भनेपछि मन्दिरमा जाँदा भाग्छौँ तर पाउँछौँ पाउँदैनौँ, त्यो मिल्छ मिल्दैन त्यो कसैलाई पनि थाहा छैन होइन।
पाउँदैन, मिल्दैन। हजुर,
तर यहाँ चाहिँ भौतिक रूपमा हामीले श्रम गर्दाखेरि चाहिँ यहाँ थुप्रै मान्छेको लागि चाहिँ सहज भयो होइन, ढुङ्गा पाएन,
एकदमै सहज पनि हो। जहाँ उहाँहरू त्यो पुल तर्नु नै भनेको चाहिँ के हो त, तपाईँ अनि मैले चाहिँ एउटा के हो पुण्य।
पुण्यको काम गरे।
जब मानिसहरूले धर्म गर्नुलाई पुल थापेर चाहिँ पार काट्छु भन्ने हुन्छ भने चाहिँ अझ तपाईँ अनि हाम्रो सानो सानो एउटा ढुङ्गा उठाएर हामीले राख्नाले यो पुल बच्यो भने धेरै नेपालको 77 जिल्लाको मान्छेहरू चाहिँ अब यो हाम्रो यो पुलमा चाहिँ चढ्दछन्। किनकि सप्तकोशीबाट चाहिँ यो धरान हुँदै मदन भण्डारी राजमार्गको यो बाटो चाहिँ पुरा सबै हिँड्ने भएको कारण चाहिँ एकदमै यो खुसीको कुरो हो।
भनेपछि बडो पुण्यको काममा पो हामी त रहेछौँ त अहिले त होइन।
हजुर, एकदमै एकदमै।
हजारौँ दिनमा चाहिँ मान्छे ओहोरदोहोर गर्ने, वारिपारी गर्ने, पुल निर्माण संरक्षण गरिराखेका छौँ।
हजुर हजुर, एकदमै। अनि
भनेपछि यहाँदेखि बेलुका काम गरेर गइसकेपछि हुन्छ नि भित्रैदेखि त्यो आनन्द फिल हुने रहेछ उसो भए, तीर्थधाम गएको जस्तै।
हजुर एकदमै यो किनकि यहाँ आउनु, हजुर हजुर, यहाँ चाहिँ एकदमै यहाँ आउनु भनेको नै तपाईँ अनि हामीले स्वास्थ्यको लागि एक त राम्रो, दोस्रो कुरो चाहिँ हामीले त्यसरी चाहिँ त्यहाँ गएर चाहिँ हामीले पुण्य कमाउनुको लागि त्यहाँ जानुभन्दा चाहिँ यहाँ आउनुहोस्, अनि तपाईँहरूको स्वास्थ्यलाई पनि राम्रो हुन्छ। म मेरो बडीलाई हेर्ने भने मेरो वजन भनेको मेरो 100 एबभ छ, तर पनि म किन यहाँ आउँछु भन्दाखेरि पाएको समयमा चाहिँ यहाँ चाहिँ स्वस्थ पनि होइन्छ। किनकि हामीलाई यो जब मान्छेहरू मोटापछि ठुलो उस भएपछि चाहिँ हामीले रोगले पनि ग्रस्त पर्छ। त्यसकारण हामी यो पुण्यको साथसाथमा स्वास्थ्यको लागि पनि राम्रो हुन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद दाजु।
हुन्छ, धन्यवाद। हस्।
दर्शकबिन, यति बेला तपाईँ हेरिराख्नु भएको छ मेरो आवाज मिडिया र हामी अन्तिम चरणमा छौँ भने लगभग लगभग अन्तिम चरणमा हुँदै गर्दाखेरि यति बेला तपाईँहरूलाई म यहाँको अपडेट देखाउनेछु। अहिलेसम्म पनि श्रमदाताहरूको एउटा जोस, जाँगर, उत्साह उस्तै छ दर्शकबिन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आजको कामको प्रगति कति भएको छ भन्ने तपाईँलाई हेर्न मन पक्कै पनि लागेको हुनसक्छ। ल हेर्नुहोस् त यहाँ आज कति काम गरियो, ल हेर्नुहोस् त, ल कति काम गरियो। मै छक्क परिराखेको छु दर्शक महानुभाव आजको यो काम देख्दै गर्दाखेरि। ओहो, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, सोच्दै नसोचेको कामको आउटपुट यति बेला आएको छ। ल श्रमदानको यो पावर कति हुन्छ, शक्ति कति हुन्छ भन्ने कुराको आज फेरि मेयर साहबले ठकुरी पुलमा प्रदर्शन गरिराख्नु भएको छ। र तपाईँलाई देख्न सक्नुहुन्छ श्रमदानको शक्ति कति हुन्छ, एकताको शक्ति कति हुन्छ, सामूहिक रूपमा श्रम गर्यो भने त्यो श्रमको शक्ति कति हुन्छ भन्ने कुराको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल बिहानीको जोस अझै हराएको छैन, ती जोसलाई हामी जस्ताको तस्तै अहिले पनि देख्न सक्छौँ। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ कान्छी श्रमदाता मुना विश्वकर्मा।
हजुर हजुर।
के छ त अनि आज काम कति गरियो, कतिको गरियो जस्तो लागिरहेको छ?
आज आज त साँच्चै नै भन्नुपर्दा होइन, मैले लगभग श्रमदान गरेदेखि होइन ग्याबिन लाउँदा चाहिँ यति धेरै ग्याबिन चाहिँ पहिलोपटक लगाएको हो कि जस्तो लाग्दैछ क्या हेर्नु त। र आज चाहिँ के छ भने चाहिँ मेन कुरा चाहिँ के हो भने अरू बेला चाहिँ मान्छेहरू चाहिँ यति बेला त अब 15 जनाभन्दा कम्ती नै हुनुहुन्थ्यो होइन, 15 जनाभन्दा कम हुनुहुन्थ्यो। तर आज चाहिँ जति थियो त्यति नै हुनुहुन्छ क्या श्रमदाताहरू चाहिँ। र एक चाहिँ आज चाहिँ श्रमदाता चाहिँ अगाडि जति हुनुहुन्थ्यो त्योभन्दा अझै थपिँदै आउँदै हुनुहुन्छ। हजुर, त्यही भएर आजको चाहिँ काम पनि एकदम छिटो भयो, किनकि यति ग्याबिन चाहिँ हामीले केही घन्टामा केही छिनमा लाउनु भनेको चाहिँ यो चाहिँ सानोतिनो कुरा चाहिँ होइन, होइन। र त्यसैले पनि अब जस्तै तपाईँहरूले हेर्नुहोस् न, उहाँ माथि बसेर हेरिराख्नु भएको छ, कतिले कतिले यहाँ आएर गरिराख्नु भएको छ।
हजुर।
हजुर,
भनेपछि श्रमदान केही होइन, हर्क साम्पाङ केही होइन भनेर भन्छन् होइन, केही हो भन्ने कुराको चाहिँ तपाईँले अहिले पुष्टि गरिराख्नु भएको छ।
त्यो त नि जुन मान्छेले चाहिँ देखेर चाहिँ होइन भन्छ नि, त्यो मान्छे चाहिँ सायद अब आँखा चाहिँ देख्दैन नै होला होइन। र त्यो आँखा देख्ने मान्छेले पनि चाहिँ त्यस्तो देख्छ भने चाहिँ त्यो मान्छेले चाहिँ आँखा अरूलाई नै दान गर्दा हुन्छ, त्यस्तो आँखा काम छैन। किनकि अहिले भनेको हर्क साम्पाङले यहाँनिर वडा अध्यक्षले वास्ता नगरेको ठाउँमा मेयरले आएर काम गरिदिराख्नु भएको छ, जनतालाई खुसी राखिराख्नु भएको छ। जनताप्रतिको चाहिँ कुन ठाउँमा चाहिँ कति कमजोर छ, कुन ठाउँमा के भइरहेको छ भनेर हरेक समस्याहरूको समाधान गर्दै हिँड्ने मात्र एक हर्क साम्पाङको पनि विरोधी गर्न निस्किनेहरू चाहिँ त्यो श्रमदान केही होइन भन्छौँ नि। श्रमदान केही नभएको भए श्रमदाताले साथ दिँदैन थियो होला, जनताले साथ दिँदैन थियो होला, यत्रो काम बन्दैन थियो होला, भोलिको दिनमा त्यो पुल भत्किन्थ्यो होला, भोलिको दिनमा चाहिँ त्यो बाटोहरू चर्केर जाने थियो होला, भोलिको दिनमा चाहिँ त्यो नाली ड्रेन बनिने ठाउँमा चाहिँ त्यतिकै नै वालछेल भएर पानी जाने थियो होला कि। श्रमदातालाई कमजोर नसम्झिनु, श्रमदान सानोतिनो कुरा होइन, अन्तिम विकल्प देश बनाउने विकल्प भनेको श्रमदान हो।